यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी कमल साउसँगै बिन्दु चन्दको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुदूरपश्चिममा स्थानीय तहले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी जथाभावी सडक निर्माण गरिरहे पनि सम्बन्धित निकाय मूकदर्शक, राजनीतिक नेतृत्वको सामु स्थानीय प्रशासन र वन मन्त्रालय निरीह।
धनगढीको लक्ष्मीनारायण मन्दिर सुदूरपश्चिमकै अग्रणी धार्मिक संस्थाको रूपमा विकास हुँदै मन्दिरले निर्माण गरेका भौतिक संरचनाबाट वार्षिक लाखौं आम्दानी, सनातन धर्म संरक्षणमा उल्लेखनीय भूमिका खेलेको दावी।
कैलालीमा चालु वर्षमा पनि कृषितर्फको अनुदान पाउनबाट वास्तविक किसान वञ्चित हुँदै च्याउ खेतीको झुटो विवरण पेश गरी निकटका व्यक्तिलाई भुक्तानी दिने तयारी।
कैलालीको गौरीगंगा नगरपालिकाको कटनी नदीमा पुल निर्माणमा ढिलाइ भएपछि आवत जावतमा शास्ति। वर्षेनी योजना पारी बजेट फ्रिज गर्ने परिपाटी कायमै, प्रदेश सरकारको 40 लाखको योजना कार्यान्वयन गर्न ढिलाइ।
र धनगढीमा जारी 14औं संस्करणको सुदूरपश्चिम महोत्सव सम्पन्न। महोत्सव अवधिभर 80 लाख बराबरको टिकट बिक्री। कैलालीमा कर्तव्य ज्यान मुद्दाका फरार कैदी 15 वर्षपछि पक्राउ।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गा लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522 388।
दिनेश खबर अब विस्तारमा। धनगढीमा जारी 14औं संस्करणको सुदूरपश्चिम महोत्सव हिजो सम्पन्न भएको छ। मङ्सिर 22 गतेदेखि समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने नाराका साथ सुरु भएको महोत्सवको हिजो 15औं दिनमा सम्पन्न भएको हो। आयोजक कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरको अध्यक्षतामा भएको समापन कार्यक्रमका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्भबहादुर ओड रहनु भएको थियो। समापन कार्यक्रममा बोल्दै नगर प्रमुख ओडले आर्थिक समृद्धिको बाटोमा उद्योग वाणिज्य संघसँग सहकार्य गर्न आफू तयार रहेको बताउनुभयो। स्थानीय प्रदेश र संघीय सरकारलाई पनि खबरदारी गर्न निजी क्षेत्र कैलाली उद्योग वाणिज्य संघले अग्रसर हुनुपर्नेमा उहाँको जोड थियो। समापन कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट भएकाहरूलाई सम्मान गरिएको छ। 2063 सालदेखि सुरु भएको महोत्सव 14औं संस्करणसम्म आइपुग्दा आयोजकले लाखौं रकम समेत बचत गर्न सफल भएको दावी गरिएको छ। महोत्सव अवधिभर टिकट बिक्रीमा मात्रै 80 लाख बराबरको बिक्री भएको आयोजक कैलाली उद्योग वाणिज्य संघ जनाएको छ। अबको केही दिनपछि महोत्सवको आय व्यय विवरण सार्वजनिक गरिने आयोजकले जनाएको छ। यो वर्ष महोत्सवमा 400 व्यापारिक स्टल रहेका थिए, जसबाट 64,69,000 आमदानी हुने देखिएको छ भने आयोजकलाई यस वर्ष रमाइलो मेलाबाट 19 लाख प्राप्त हुने दावी गरिएको छ। गत वर्ष रमाइलो मेलाबाट 22 लाख आमदानी भएको थियो। त्यस्तै प्रायोजकहरूबाट 20 लाख र पार्किङबाट 25,000 संकलन हुने उद्योग वाणिज्य संघले जनाएको छ। आमदानीका जम्मा स्रोतलाई हेर्दा टिकट बाहेक सुदूरपश्चिम महोत्सवबाट आयोजक कैलाली उद्योग वाणिज्य संघले 1 करोड 4 लाख आमदानी गर्ने देखिएको छ। महोत्सवमा मुख्य प्रवर्धक तथा प्रवर्धकका रूपमा रहेका विभिन्न विभिन्न मन्त्रालय, पर्यटन बोर्ड, कैलालीका स्थानीय तह र विभिन्न संघ संस्थाहरूले आर्थिक सहयोग गरेका थिए।
कैलालीमा घरको छत ढलान गर्ने क्रममा खसेर एकजनाको मृत्यु भएको छ। शनिबार धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा पुरुषोत्तम जोशीको घरको छत ढलान गर्ने क्रममा खसेर घाइते भएका कैलाली गाउँपालिका 1 का 22 वर्षीय बालकृष्ण कठरियाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले छतबाट खसेर गम्भीर घाइते भएका कठरियाको धनगढीमा उपचार सम्भव नभएपछि भारत लगिएको बताउनुभयो। कठरियाको भारतको बरेलीमा रहेको राममूर्ति मेडिकल कलेजमा आइतबार बिहान मृत्यु भएको प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिनुभयो। कठरियाको शव धनगढी ल्याएर सेती प्रादेशिक अस्पतालमा राखिएको छ।
कैलालीमा 26 लाख भारतीय रुपैयाँ चोरीमा संलग्न रहेका दुई महिला धरौटी बुझाउन नसकेर कारागार चलान भएका छन्। गत कार्तिकमा भारतबाट चोरी गरी ल्याएको 26 लाख सहित पक्राउ परेका बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 की शर्मिला खड्का र बसन्ती पोखरेल जैसीलाई कारागार चलान गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले जिल्ला अदालत कैलालीबाट हिजो भएको थुन्चेक बहसपछि दुवैजनासँग धरौटी माग गरिए पनि बुझाउन नसकेपछि कारागार चलान गरिएको जानकारी दिनुभयो। बस्नेतका अनुसार चोरीमा संलग्न भएको आरोप लागेकी शर्मिला खड्कासँग 21,60,000 र बसन्ती पोखरेल जैसीसँग अदालतले 20 लाख धरौटी माग गरेको थियो। उनीहरूसँगै पक्राउ परेका भजनी नगरपालिका वडा नम्बर 8 का एकेन्द्र भण्डारी भने यसअघि नै साधारण तारिकमा छुटेका थिए। उनीहरूले भारतको बेङ्गलोरबाट चोरी गरेको प्रहरीले जनाएको छ।
यस्तै कैलाली कारागारबाट भागेर 15 वर्षदेखि फरार रहेका कर्तव्य ज्यान मुद्दाका कैदीलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले 2061 सालमा तत्कालीन माओवादीले कारागारमा आक्रमण गर्दा भागेका कर्तव्य ज्यान मुद्दाका कैदी भजनी नगरपालिका 5 का दलबहादुर साउदलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक दक्षकुमार बस्नेतले साउदलाई जिल्ला र इलाका प्रहरी कार्यालय भजनीबाट खटिएको संयुक्त टोलीले आज हिजो पक्राउ गरेको जानकारी दिनुभयो। उहाँले साउदलाई हिजै जिल्ला अदालतमा उपस्थित गराइएपछि जिल्ला कारागार चलान गरिएको बताउनुभयो। साउदले 2055 साल फागुन 5 मा साबिकको लालबुझी गाउँ विकास समिति 7 का रतन साउदको हत्या गर्नुभएको थियो। जिल्ला अदालत कैलालीले 2056 पुस 26 मा फैसला सुनाउँदै 21 वर्ष 6 महिना कैद सजाय तोकिएको थियो। साउदलाई 2060 साल फागुन 19 गते पक्राउ गरी प्रहरीले कारागार चलान गरेको थियो। तर 2061 माघ 21 गते तत्कालीन माओवादीले कैलाली कारागारमा आक्रमण गर्दा भागी फरार भए साउद भारतबाट आधार कार्ड समेत बनाएर बस्दै आउनुभएको प्रहरीले जनाएको छ। साउदलाई भजनी नगरपालिका 5बाट पक्राउ गरिएको हो।
सुदूरपश्चिममा स्थानीय तहले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी जथाभावी सडक निर्माण गरिरहेका बेला सम्बन्धित निकाय भने मूकदर्शक बनेका छन्। प्रदेशको 7 पहाडी जिल्लाका स्थानीय तहमा जनप्रतिनिधि आएपछि जथाभावी सडक निर्माण गर्ने वृद्धि भएका बेला कानूनको कार्यान्वयन गराउने निकाय भने मूकदर्शक बनेका हुन्। जिल्ला प्रशासन र वन कार्यालयहरू परिपत्रमै सीमित भएका बेला संघीय र प्रदेश वन मन्त्रालयले पनि सडक निर्माणका नाममा जथाभावी चलाइने डोजर नियन्त्रण गर्न पहल नगरेको पाइएको हो। राजनैतिक नेतृत्व सामु स्थानीय प्रशासन र वन कार्यालय निरीह बनेको आरोप लाग्दै आएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
गाउँ गाउँमा सडक विस्तारको योजना ल्याएर सुदूर पहाडका स्थानीय तहले जथाभावी डोजर चलाइरहेका बेला सम्बन्धित निकाय भने मूक दर्शक बनेका हुन्। जथाभावी भइरहेको डोजरको प्रयोगले बझाङ, बाजुरा, अछाम, दार्चुला, डोटी, डडेलधुरा र बैतडीका सयौं बस्ती जोखिममा छन्। उपभोक्ता समितिलाई योजना पार्दै वातावरणीय प्रभाव मूल्याङ्कन र विस्तृत परियोजना प्रतिवेदन बिना स्थानीय तहले सडक बनाइरहेका बेला वन मन्त्रालय र मातहतका कार्यालय मूक दर्शक देखिएका हुन्। तर सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहतका कार्यालयलाई निर्देशन गरिसकेको भन्दै मौन बसेको छ। मन्त्रालयका सूचना अधिकारी भरत बहादुर श्रेष्ठ।
विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि वातावरणीय प्रभाव अध्ययन गर्नुपर्छ भन्ने कुरा हो, होइन। त्यति मात्रै होइन, वन क्षेत्र प्रयोग गर्नुपर्ने भयो भने वन क्षेत्र भोगाधिकार पनि दिनुपर्छ है नेपाल सरकारबाट। अब हाम्रा जिल्ला स्थित कार्यालयहरूले चाहिँ नि हरेक जिल्लामा स्थानीय तहलाई पत्राचार गर्नुभएको छ कि सडकहरू खन्दाखेरि अथवा कुनै पनि विकास निर्माणका क्रियाकलाप गर्नुभन्दा पहिला वातावरण परीक्षण गराउने, वन क्षेत्र भोगाधिकार पनि दिने।
पहाडमा बस्ती, जंगल र पानीका मुहान नै सुक्ने गरी जथाभावी डोजर प्रयोग गरी खनिएका सडकले प्राकृतिक प्रकोप निम्त्याउने पक्का छ। कतिपय स्थानमा त अहिले नै ती समस्या देखिन थालिसकेका छन्। बैतडीको सुर्नया गाउँपालिकामै गत साउनमा जथाभावी खनिएको सडकमाथिबाट आएको पहिरोले 8 परिवार विस्थापित भएका थिए। अन्य जिल्लामा पनि सयौं बस्तीहरू जोखिममा छन्। जनप्रतिनिधिहरूले भने क्षणिक स्वार्थपूर्तिका लागि मनोमानी गर्दै सडक निर्माणको कार्य गरिरहेका छन्। तर ऐन कानून कार्यान्वयन गराउने निकायले मौनता साधेपछि झनै समस्या भएको हो। अहिले संघीय वन तथा वातावरण मन्त्रालय पनि प्रदेश सरकारलाई देखाउँदै पन्छिने प्रयास गरिरहेको छ। तर राजनीतिक नेतृत्वका कारण समस्या भएको दावी उसको छ। संघीय वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी हरिप्रसाद पाण्डे।
वन वातावरण हेर्नको लागि हामीले प्रदेश वन उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालय अन्तर्गतका डिभिजन वन अधिकृतहरूलाई जिम्मेवारी छ होइन सर, उहाँहरूले रेगुलेट गर्नुपर्छ र प्रदेश स्तरको कार्यालय भएको हुनाले यहाँबाट अब फ्रेमवर्क पोलिसीहरू, नीतिहरू, ऐनहरू बनाउने कुरा हो। सबै अब माननीय जीवहरू हुनुहुन्छ, अब सबै आफ्नो क्षेत्रमा जिम्मेवारी हुनु पर्यो। अब वन कार्यालयले हेरेन भने त डोजर ल्याएर थुनिदियो भने फेरि नेताजीहरू नै आएर उ गर्नुहुन्छ होइन, बाटै प्रेसर आउँछ।
हुन त यसअघि बझाङमा डोजर आतंक नियन्त्रण गर्न खोजेका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारको नेताहरूकै कारण सरुवा गरिएको थियो। अन्य जिल्लामा पनि डोजर आतंक नियन्त्रण गर्न नसक्नुको पछाडि राजनैतिक नेतृत्व नै दोषी भएको दावी गरिँदै आएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी गंगा प्रसाद नेउपाने।
EIA त यहाँ गर्दैनन् हेर्नुहोस् होइन, चुनौती बजेट छुट्याइदिने, त्यसपछि अनि उपभोक्ता समिति गठन गरिदिने, अनि रोड र वनको इन्जिनियर गरिदिन्छ, अनुगमन चाहिँ स्थानीय तहले नै गरे आउँदैन।
स्थानीय तहले अटेरी पनि गर्ने गरिया हो कि सर कतै?
हो नि, अब त्यो त देशभरिकै छ, बाजुराको त कुरै छाडिदिउँ।
तर यसरी वातावरणमै प्रतिकूल असर पर्ने गरी भइरहेका विकास निर्माणका काम रोक्न नागरिकले नै खबरदारी गर्नुपर्ने सुझाव दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
डायबिटिज, थाइराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा। हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू: मधुमेह, डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थाइराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने वा सम्भोग गर्न गाह्रो हुने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति प्रत्येक महिनाको तेस्रो शुक्रबार र शनिबार। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ doctor Rojan Pokharel, MBBS TU MD paediatric IOM, हाल कार्यरत ट्राङ्क्विलिटी हस्पिटल खुमलटार। विभिन्न रोगहरूको उपचार, डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत नशालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जोजाँगर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी, कैलाली। सम्पर्क नम्बर 091526739, 9812400127 र 9848442476।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलालीमा प्रदेश सरकारले चालु आर्थिक वर्षमा किसानलाई वितरण गर्ने भनिएको अनुदानको बजेटमा समेत मनोमानी गरिन थालिएको छ।
प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले दिने अनुदानमा मनोमानी गरिएको हो। जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 10 मा निकटका व्यक्तिलाई सिफारिस गरी च्याउ खेती गरिएको झुटो विवरण पेश गरी भुक्तानी दिने तयारी भएको छ। कृषि ज्ञान केन्द्रले 50% अनुदानमा वितरण गर्ने बजेटको दुरुपयोग भइरहेको आरोप लागेको हो। तर अहिले किसानहरूले शर्त पालन नगरेको दावी गरिएको छ। सुनौ सहकर्मी कमल साउदले गौरीगंगा नगरपालिका वडा नम्बर 10 पुगेर तयार पारेको यो रिपोर्ट।
यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कमल सावद। हामी कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 10 को यो भैँसासुरमा आएका छौँ। सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र कञ्चनपुरद्वारा च्याउ खेतीमा अनुदानका कार्यक्रममा कार्यक्रम नै सञ्चालन नगरेका किसानहरूले अनुदान पाएको भन्ने सूचना पाएपछि हामी रिपोर्टिङका लागि यहाँ आएका हौँ। हामी यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ। यतिखेर चाहिँ हामी तीर्थबहादुर चौधरीको च्याउ खेतीको बारेमा हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ।
हामीले गरेको भनेको त्यो बिउ सहितको पुरै हो, उहाँबाट 50% अनुदान हो। त्यसमा हामीले बिउ मगायौँ होइन, बिउ वितरण गऱ्यौँ हामीले 8 जनालाई, 9 जना हो पुरै, एकजनाले चाहिँ लाग्नु भएन, अब उहाँले कहाँबाट ल्याउनु भयो त्यो मलाई थाहा भएन।
सबैजनाको बिउ तपाईँले ल्याइदिनु भयो होइन?
हजुर, 8 जनाको बिउ मैले मगाएको थिएँ।
जम्मा कति ल्याउनु भयो?
जम्मा 7 किलोको दरले।
ए, 7 किलो ल्याउनु भयो होइन?
हजुर हजुर, 7 किलो, एकजनाको 7 किलोको दरले।
लगाए लगाएन तिनीहरूले के?
त्यो कुरा चाहिँ अब हेर्न जानुपर्छ, तिनीहरूको अनुगमन गरेर त मात्रै थाहा हो।
ए, तपाईँले त लाउनु भएको छ?
मैले त क्लियर छ मेरो त, त्यो त अब देखिया छैन, तर सुन्दैछु, सुन्नमा आइरहेछ बिक्री गरेका छन् भन्ने कुरा, अरूलाई दिए भन्ने कुरा सुन्नमा आइरहेछ।
ए, त्यो लगेर बिउ अरूलाई दिदियो होइन? तपाईँले अनुदान पाउनु भएन?
ना, त्यस्तो त मलाई थाहै छैन अब अनुदानको बारेमा।
आफै लाउनु भयो हो?
हजुर।
आफै लाउनु भयो?
हजुर।
पहिला पनि लाउनु थियो, एकचोटि मात्रै?
पहिला पनि लगाएको।
पहिला लाउनु थियो।
हजुर।
सानोमा कि ठुलोमा?
यसै सानैमा हो।
अनि प्रदेश सरकारले अनुदान दिएर थाहा पाउनु भएन?
त्यस्तो थाहा पाएन।
ज्ञान केन्द्रले अनि यो 10 वडामा किसानहरूलाई च्याउ खेतीमा अनुदान दिएको छ कि 50% अनुदान।
हजुर। हजुर।
अनि तपाईँलाई थाहा छैन फेरि?
छैन।
अनुदान कसले कसले पायो भने थाहा पाउनु भएन?
छैन, त्यसरी थाहा खासै क्लियर गर्दैन अब।
अनुदान अरूलाई दियो कि?
हजुर, सबै।
सबैजना लाउनु छ? बिउ खायो मसला भने बिउ खायो होला नि त।
त्यही।
कसले लगाएको छैन त्यो थाहा भएन। नभए जबलपुरका भए हाम्रो गाउँमा अनि भगतपुरका सबैले लगाएको छन् सर। अब नाम भनेपछि गौरीलाल 1 होइन सर, तीर्थबहादुर 2, आशा देवी 3, निलम कुमारी 4, कृष्णी 5, अमिषा 6, सीता 7, एकजना मिना देवी सायद 8 जना उनको चाहिँ छ के हो सर। घर घर त गएको छैन होइन सर, तर उनले बिउ त लगाएको थिए।
यसमा के बिउ?
9 जना हो के हो सर। यहाँ अजिता सुनार हो के हो एकजना, खोइ कहाँ त ल्यायो कसरी गर्यो त्यो थाहा भएन सर होइन। 8 जनाको चाहिँ औषधि भयो अनि बिरुवा भयो, त्यो च्याउको बिउ डोनर
अनि यो चाहिँ सम्पूर्ण ज्ञान केन्द्रले वडाबाट गरे हो कि डाइरेक्ट आफै गरे हो?
डाइरेक्ट आफै गरे हो सर, हामीलाई के त्यसरी के होइन। लास्टमा सम्पन्न भयो भनेर सिफारिस माग्यो निवेदन, तिनीहरू हामीले सिफारिस गरिदियौँ सर। हजुर, सम्पन्न भयो भनेर हेर्न चाहिँ गए।
यो त्यो भुक्तानी भयो भएन? यो
भुक्तानी भएको छैन सायद सर।
भुक्तानी भएन?
हजुर, कसैको भएको छैन बिल भरपाई।
कसैको भएन? त्यो सालाखाला कति पोका लाउनु पर्ने तिनीहरूले किसान?
पोका त्यो सर खासै थाहा त भएन सर। ए
त्यहाँ पनि सायद 8-10 वटा पोका जस्तो लाग्यो होइन। अनि यो वडा सदस्यज्यूको घरमा पुग्यो, त्यहाँ पनि कति 30-35 वटा पोका रहेछ होइन।
हजुर हजुर।
त्यो जति जति
ए हाम्रो घरमा त 8-10 त नहोला सर, 25, 26, 27 वटा होला सर। सबैले सायद कम कम गरेर हाम्रो चाहिँ बिउ पाउँछ।
च्याउ खेतीको स्थलगत रिपोर्टिङमा थियौँ र विभिन्न घरहरूमा गएर च्याउ लगाइएको छ कि छैन, कति छ मात्रा भनेर स्थलगत रिपोर्टिङ गऱ्यौँ। यतिखेर चाहिँ हामी अनिता सुनारको घरमा आइपुगेका छौँ र यहाँ चाहिँ च्याउ खेती गरिएको हामीले भेटेनौँ। वडाका निमित्त सचिवसँग कुरा गर्दा पनि अनिता सुनारको घरमा चाहिँ च्याउ खेती गरिएको छैन, तर पनि वडा कार्यालयबाट चाहिँ काम सम्पन्न भएको सिफारिस चाहिँ गरिएको छ। हवस् त आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आजको लागि स्थलगत रिपोर्टिङ यति नै। अर्को रिपोर्टिङमा फेरि भेटौँला। नमस्ते। धनगढीको लक्ष्मीनारायण मन्दिर सुदूरपश्चिमकै अग्रणी धार्मिक संस्थाको रूपमा विकास हुँदै गएको छ। आधा शताब्दीभन्दा पहिले स्थापना भएको लक्ष्मीनारायण मन्दिर प्रदेशमै अग्रणी धार्मिक संस्थाको रूपमा विकास हुँदै गएको हो। मन्दिरको स्वामित्वमा रहेको स्रोत साधनको सदुपयोग गर्दै त्यसैको उपयोगबाट मन्दिरको संरक्षण सम्वर्धन गरिएको छ। अहिले मन्दिरले निर्माण गरेका भौतिक संरचनाबाटै वार्षिक लाखौँ आम्दानी गर्दै आएको छ। उक्त आम्दानीलाई लक्ष्मीनारायण मन्दिर मात्र नभएर अन्य सामाजिक कार्यमा समेत खर्च गरिँदै आएको छ। यस्तै मन्दिरले सनातन धर्मको संरक्षण सम्वर्धनमा पनि उल्लेखनीय भूमिका खेलेको दावी गरिएको छ। सुनौ सहकर्मी जनक विष्टले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म जनक विष्ट। कुनै बेला घेरबार नभएको उत्तरतर्फको भागमा बाह्रै महिना पानी जम्ने तलाउ, छेउमै साइकल तथा रिक्सा मर्मत गर्ने खोका, खुल्ला चौर रहेको लक्ष्मीनारायण मन्दिरको स्वरूप अहिले फेरिएको छ। 2021-22 सालतिरको कुरा हो। तत्कालीन श्री 1008 मुक्तिनारायण आचार्य स्वामीले 3 बिघा जमिन लिएर अहिले मन्दिर भएकै स्थान लिनुभएको थियो। तर उक्त जमिन कब्जा गर्ने केही व्यक्तिहरू सक्रिय भएपछि तत्कालीन श्री 1008 मुक्तिनारायण आचार्य स्वामीले गरुडको मूर्तिलाई लक्ष्मीको रूपमा स्थापित गरी पूजाआजा सुरु गर्नुभएको थियो। पछि तिनै स्वामीले भारतको बनारसमा बसेर अध्ययन गर्ने श्री जगन्नाथ शास्त्री ब्रह्मचारीलाई मन्दिरको उत्तराधिकारी बनाए। जगन्नाथ स्वामीले मन्दिरको स्वामित्वमा रहेको जमिनमा फलाएको धान बिक्री गरी 2 र सुत्न मिल्ने गरी थप 3 समेत गरी 5वटा कोठा निर्माण गरेका थिए। लक्ष्मीनारायण मन्दिरका श्री 1008 स्वामी देवराज आचार्य।
र यो मुक्तिनारायणाचार्य स्वामीजीले यसलाई संस्थापना गर्नुभएको यो जमिन उहाँले लिनुभयो। करिब करिब 2 बिघा भन्दा पनि बढी जमिन यसरी अहिलेको जग्गाधनी प्रमाण पूर्जामा देखिएको छ। यहाँ आइसकेपछि यहाँको स्थिति देख्दाखेरि जतासुकै खोका घुम्टी राखिएको, वरिपरि एउटा मुसलमानले रिक्सा मर्मत गर्नुको निमित्त अगाडि नै खोका राखेको, 50-60 वटा रिक्सा त्यहाँ भरिरहने, पन्जाबले पनि अगाडि ट्रक राख्ने बनाएको।
तत्कालीन समयमा अहिले मन्दिर भएकै स्थानमा ती संरचना बनाइएका थिए। श्री जगन्नाथ शास्त्री ब्रह्मचारी मन्दिरको विकासमा असक्षम देखिएपछि संस्थापक श्री 1008 स्वामी मुक्तिनारायण आचार्यले नै अहिलेका श्री 1008 स्वामी देवराज आचार्यलाई ल्याएका थिए। भारतको बनारसको दर्शन महाविश्वविद्यालयमा प्राध्यापक समेत रहनुभएका स्वामी देवराज आएपछि मन्दिर सुधार हुँदै गएको दावी गरिएको छ। स्वामी आचार्यकै अगुवाईमा शिक्षण पेसाबाट कमाएको केही रकम समेत गरी मन्दिरको आय स्रोत बढाउन दक्षिणतर्फ 5 सटर सहितको पसल निर्माण गरिएको थियो। आपसी सहमतिमै ती सटर भाडामा लगाउँदै आमदानी वृद्धि गर्दै लगिएको थियो। मन्दिरले त्यसबीचमा सनातन हिन्दू धर्मको संरक्षण, सम्वर्धन, वेद, धर्मशास्त्र, पुराण, इतिहास, रामायण, महाभारतको प्रचार प्रसार गरी 2040 सालमा मन्दिरमै रघुनाथ वेद विद्याश्रम स्थापना गरिएको थियो। त्यसै बेलादेखि मन्दिरले विद्यार्थीलाई सनातन धर्मको विषयमा पढाउन सुरु गरेको हो। 2040 सालमै मन्दिर सञ्चालक समितिको विधान बनाएर वैधानिकता दिइएको थियो। अहिले मन्दिरले आफ्नो स्वामित्वमा रहेको जमिनमा व्यापारिक परियोजन र आश्रमका लागि ठूल्ठूला भवन निर्माण गरेको छ भने मन्दिर पनि विस्तार गरेको छ। ती भवनलाई भाडामा लगाई हुने आमदानीले धार्मिकसँगै सामाजिक कार्यमा पनि खर्च गरिँदै आएको छ। मन्दिरले घर भाडा बापत नै वार्षिक आधा करोड भन्दा बढी आमदानी गर्छ भने अहिले बनाइएका थप सटर टेन्डर प्रक्रिया मार्फत भाडामा लगाइएको छ।
स्वामीजीको समयमा पनि आम्दानी त आउँथ्यो, तर धान कहाँ राख्नु थियो, यहाँ हुँदैन थियो। र यहाँ आवास पनि केही थिएन, दुईटा सानो कोठा र यी दुईटा कोठा, 5 कोठा मात्रै थियो, अरू केही पनि थिएन। मिलाएर हामीले 5 सटर त्यहाँ बनायौँ। उस समयमा सस्तो जमाना थियो, त्यसपछि महिनाको 5000 आम्दानी सुरु भयो।
मन्दिरले वर्षेनी गर्ने आमदानीबाट गौशाला स्थापना, मन्दिरमा पुग्ने अतिथि महात्माहरूलाई निशुल्क भोजन तथा आवास, भक्तजनलाई आवाससहित विभिन्न धार्मिक संघ संस्थालाई पनि वार्षिक रूपमा दान गर्दै आएको छ। मन्दिरले त्रिनगर माध्यमिक विद्यालय, राधाकृष्ण मुक्तिनारायण मन्दिर, निङ्लासैनी गुरुकुल विद्यापीठ लगायतका आधा दर्जन बढी धार्मिक संघ संस्थालाई पनि वर्षेनी आर्थिक सहयोग गर्दै आएको छ।
यसरी यसको विकास हामीले गर्यौँ। अहिले अब पनि यो मन्दिर पनि जीर्ण शीर्ण हुँदै गयो। अगाडिको जुन प्राङ्गण छ जगमोहन भन्ने भन्छ, त्यो पनि थिएन, त्यो पनि पछि बनेको हो। केवल मन्दिरको वरिपरि मात्रै थियो, खुलै थियो, घेरबेर पनि केही थिएन। गौशालाहरू राखेर गाईको पनि सेवा गर्ने, त्यसपछि अनि विद्यार्थी राख्ने भनेर 40 सालदेखि नै हामीले विद्यार्थी यहाँ राख्यौँ र अध्यापक पनि राखेर पढाउन सुरु गर्यौँ।
हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
सुन्दर सुन्दर सुदूरपश्चिम।
अर्को प्रसङ्ग, कञ्चनपुरकी 5 वर्षीय बालिकालाई ब्लड क्यान्सर भएको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 8 को सुकुम्बासी टोलका विक्रम बोगटीकी 5 वर्षीय छोरी झरनालाई ब्लड क्यान्सर भएको हो। झरनालाई उपचारका लागि काठमाडौँको कान्ति बाल अस्पतालमा भर्ना गरिएको उनका बुवा विक्रमले दिनेश खबरलाई बताउनुभयो। तर आर्थिक अभावमा उपचारमा समस्या भएको भन्दै उहाँले सहयोगका लागि सबैलाई आग्रह गर्नुभएको छ। बोगटीका अनुसार अस्पतालले क्यान्सर पीडित झरनाको उपचारमा 5 देखि 6 लाख खर्च हुने भनेको छ। क्यान्सर पीडित बालिका पुनर्वासकै अलंकार पब्लिक स्कुलमा नर्सरीमा अध्ययनरत गर्दै आएकी थिइन्। उनी बोगटी दम्पतिकी पहिलो सन्तान पनि हुन्। बोगटीको झरनाभन्दा कान्छो एक छोरा छन्। यस्तै उता बैतडीमा आफैले पालेको गोरुले हिर्काउँदा घाइते भएकी मेलौली नगरपालिका वडा नम्बर 6 हडिना सेराकी पार्वती चन्दको उपचारका लागि पनि आर्थिक सहयोगका लागि अपिल गरिएको छ। आर्थिक अभावमा झेलिरहेकी उनी अहिले काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा उपचारार्थ छिन्।
आर्थिक अभावका कारण उपचारमा समस्या भएको भन्दै उपचारका लागि सहयोग गरिदिन उनको परिवारले अपिल गरेका छन्। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हे भगवान, कहाँ जाने होला, के गर्ने होला, दिक्क भइसके म त।
के भयो बहिनी, किन भगवान भन्दै बसेको?
हेर्नु न दिदी, अब मलाई तुरन्त पैसा चाहिएको छ। यस्तो बेला झन् आफन्तले पनि सहयोग गर्न नसक्ने अरे। यति चाँडो मैले कहाँबाट पैसा पाउनु?
त्यसो भए चिन्ता नगर बहिनी, दक्षम गोल्ड फाइनेन्स छ त। त्यहाँबाट त 10 मिनेटमा गोल्ड लोन पाइन्छ नि। दक्षम गोल्ड फाइनेन्स, हाम्रो सुन हाम्रै पैसा, सबैभन्दा छिटो र सबैभन्दा सजिलो। 10 मिनेटमै गोल्ड लोन पाऊ फटाफट। सम्पर्क Daksham gold finance, Dhangadhi 5 Hasanpur, Samriddhi tuition centre भवनमा, 9824660199।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्गहरू। कैलालीको गौरीगङ्गामा रहेको कटनी नदीमा पुल निर्माणमा ढिलाइ भएपछि स्थानीयले आवाजातमा खेप्नुपर्ने शास्ति कायमै रहेको छ। नगरपालिकाको वडा नम्बर 10 कोमा पर्ने कटनी नदीमा लामो समयदेखि पुल निर्माण नगरिँदा स्थानीयलाई शास्ति भएको हो। तर वर्षेनी योजना पार्दै विनियोजन बजेट फ्रिज गएपछि काम नभएको हो। चालु आर्थिक वर्षमा प्रदेश सरकारले पनि पुल निर्माणका लागि 40 लाख बजेट छुट्याए पनि कार्यान्वयनको प्रक्रिया थालिन ढिलाइ गरिएको छ। तर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार कार्यालयले छिट्टै कार्यालयको कार्यक्रमको चरणमा जाने दावी गरेको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 10 भैँसासुरको कटनी नदीमा पुल निर्माणमा भएको ढिलाइले यात्रा गर्न असहज भएको भन्दै स्थानीयले गुनासो गरेका हुन्। भैँसासुरमा पक्की पुल निर्माणमा ढिलाइ गरिँदा नदीमा अत्याधिक पानी बगेको समयमा 11 किलोमिटर घुमेर गाउँ जानुपर्ने बाध्यता रहेको भन्दै स्थानीयले दुखेसो पोखेका छन्। उनीहरूले 300 मिटरको बाटोमा नदीले गर्दा अत्याधिक पानी बगेका बेला जंगलको बाटो हुँदै घर जानुपर्ने शास्ति भएको गुनासो गरेका छन्। शीघ्र पुल निर्माण गरी आवजावतमा सहजता गरिदिनु पर्ने उनीहरूको माग छ। वडा नम्बर 10 का स्थानीय भरत विक।
कामसाम केही भएको छैन। अब अहिले त हामीले जसरी तसरी काठको पुलबाट हामीले गुजारा गर्छौँ। बर्खाको समयमा चाहिँ के हुन्छ भन्दाखेरि हजुर उताबाट जङ्गलबाट जानुपर्ने हुन्छ। दिउँसो त हामीलाई त्यति खासै समस्या पर्दैन, तर राति चाहिँ के हुन्छ भने जङ्गलमा चाहिँ अब त्यस्तो धेरै डर हुने के हत्या हिंसा क्रियाकलापहरू हुने गर्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदम समस्या छ। अब यो सकभर अब सरकारले अब यो यहाँको समस्यालाई पहिचान गरेर यहाँको जो अब योजना आएको छ त्यो योजनालाई चाहिँ समयमा नै पुरा गरिदिएर यहाँको जनताहरूको लागि अलिकति सुविधा गरिदिने भन्ने हाम्रो त्यति नै आग्रह हो।
कटनी नदीमा पुल निर्माण नगरिँदा दैनिक जसो मोटरसाइकल दुर्घटना हुने गरेको स्थानीय बताउँछन्। पुल निर्माणका लागि प्रदेश सरकारले बजेट छुट्याएको भए पनि निर्माण कार्य अगाडि नबढाउँदा स्थानीयलाई यात्रामा असहजता भएको नै छ। विद्यार्थीलाई पनि दैनिक विद्यालय जान सास्ती बढेको छ। भैँसासुरका स्थानीय दिपेन्द्र चौधरी।
यो लगभग लगभग बनाउँदै गरेको भनेको 4-5 वर्ष भइसक्यो होइन। प्रत्येक वर्ष बनाउने, त्यसपछि बर्खा पर्न थाल्यो भने फेरि निकालिन्छ। यो मौसमी पुल जस्तै महालक्ष्मी युवा क्लबबाट निर्माण गरिएको हो यो। त्यसपछि चाहिँ कुनै पनि सामुदायिक वनहरूले अब यसको काठहरू जीर्ण भइसकेको छ क्या, म त्यो काठ दिने सहयोग गर्ने भन्ने केही छैन। लगभग 5-6 दिन भयो म त्यहाँबाट अगाडि माथिबाट खसेको थिएँ, रन्न जो केही पनि भएन। म लगायत मेरो छोरी थियो। त्यसपछि यो पक्की पुल बन्न त दुई वर्ष जति भयो सायद सुनिएको। माटो परीक्षण भयो, माटो परीक्षणपछि के रिजल्ट आयो केही थाहा। जनप्रतिनिधि मार्फत कुरा गर्यो भने उहाँहरूले भन्नुहुन्छ कि पैसा चाहिँ हालेको छ होइन, तर त्यसको उपलब्धि भनेको केही पनि देखिएन।
तर पूर्वाधार विकास कार्यालय कैलालीले भने पुलको डिपिआर गरेर चेक जाँचका लागि स्विट्स कन्सल्ट्यान्टलाई जिम्मेवारी दिइएको जनाएको छ। कन्सल्ट्यान्टले अन्तिम प्रतिवेदन कार्यालयमा बुझाएपछि मात्रै पुलको टेन्डर प्रक्रियामा जाने सो कार्यालयले जनाएको हो। समयमै प्रतिवेदन बुझाउन निर्देशन गरिएको पूर्वाधार विकास कार्यालयको भनाइ छ। पूर्वाधार विकास कार्यालय कैलालीका प्रमुख श्याम खड्का।
डिपिआर र त्यो चेक जाँच गर्दैन भनेर हामीले टिबिएसयु एलआरबिएसयु भन्ने छ, स्विस कन्सल्टेन्ट हो कि त्यसले हामीलाई प्राविधिक सहयोग गर्छ। तिनीहरूलाई चाहिँ हामीले दिएका छौँ त्यो जिम्मेवारी। तिनीहरूले चाहिँ फाइनल रिपोर्ट दिइसकेको अवस्था छैन। फाइनल चेक जाँच भएर आइसकेपछि र हाम्रो मन्त्रालय र अर्थ मन्त्रालय बजेट बहुवर्षीय खरिद गुरुजना स्वीकृत भएपछि अनि बल्ल टेन्डर प्रक्रियामा जान्छन् यिनीहरू।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
र धनगढीमा हुने प्रथम सुदूरपश्चिम स्पोर्ट्स अवार्डलाई शारदा राइस मिलले पनि साथ दिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले पौष 15 गते आयोजना गर्ने प्रथम सुदूरपश्चिम स्पोर्ट्स अवार्डको वर्ष पुरुष खेलाडी विधालाई शारदा राइस मिलले प्रायोजन गरेको हो। स्पोर्ट्स अवार्डका 6वटा विधामध्येको वर्ष पुरुष खेलाडी विधाको नाम शारदा राइस मिल वर्ष पुरुष खेलाडी हुने भएको छ। विधा प्रायोजन सम्बन्धी सम्झौता पत्रमा शारदा राइस मिलका राहुल गुप्ता र नेपाल खेलकुद पत्रकार मञ्च कैलालीका सल्लाहकार दीपक उपाध्यायले हस्ताक्षर गरेका छन्। सम्भावना बोकेका खेलाडी, प्रशिक्षक र खेलप्रेमीहरूलाई सम्मान गर्नका लागि हुन गइरहेको अवार्डमा सामाजिक उत्तरदायित्व सम्झेर सहयोग गरेको शारदा राइस मिलका प्रबन्ध निर्देशक राहुल गुप्ताले बताउनुभयो। खेलकुद क्षेत्रको विकासका लागि युवा व्यवसायीहरूको हातेमालोले आगामी दिनमा खेलकुद क्षेत्रको फड्को मार्ने आशा व्यक्त गर्दै पत्रकार मञ्चका सल्लाहकार दीपक उपाध्यायले शारदा राइस मिललाई प्रायोजन गरेकोमा धन्यवाद ज्ञापन गर्नुभयो। धनगढी वडा नम्बर 13 मा रहेको शारदा राइस मिलले श्रेजल ब्रान्डको चामल उत्पादन गर्दै आएको छ। पौष 15 गते हुने अवार्ड विभिन्न 6 विधामा दिइनेछ। वर्ष पुरुष खेलाडी, वर्ष महिला खेलाडी, वर्ष युवा खेलाडी, वर्ष प्रशिक्षक, स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिनेछ।
प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक।
सुदूरपश्चिममा स्थानीय तहले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी जथाभावी सडक निर्माण गरिरहे पनि सम्बन्धित निकाय मूकदर्शक, राजनैतिक नेतृत्वको सामु स्थानीय प्रशासन र वन मन्त्रालय निरीह।
धनगढीको लक्ष्मीनारायण मन्दिर सुदूरपश्चिमकै अग्रणी धार्मिक संस्थाको रूपमा विकास हुँदै मन्दिरले निर्माण गरेको भौतिक संरचनाबाट वार्षिक लाखौं आम्दानी, सनातन धर्म संरक्षणमा उल्लेखनीय भूमिका खेलेको दावी।
कैलालीमा चालु वर्षमा पनि कृषितर्फको अनुदान पाउनबाट वास्तविक किसान वञ्चित हुँदै च्याउ खेतीको झुटो विवरण पेश गरी निकटका व्यक्तिलाई भुक्तानी दिने तयारी।
कैलालीको गौरीगंगाको कटनी नदीमा पुल निर्माणमा ढिलाइ भएपछि आवतजावतमा शास्ति। वर्षेनी योजना पारी बजेट फ्रिज जाने परिपाटी कायमै, प्रदेश सरकारको 40 लाखको योजना कार्यान्वयन गर्न ढिलाइ।
र धनगढीमा जारी 14औं संस्करणको सुदूरपश्चिम महोत्सव सम्पन्न। महोत्सव अवधिभर 80 लाख बराबरको टिकट बिक्री। कैलालीमा कर्तव्य ज्यान मुद्दाका फरार कैदी 15 वर्षपछि पक्राउ।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट सहकर्मी कमल साउसँगै बिन्दु चन्द बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
रमाइलो पढाइ, दिगो सिकाइ।
लाउरेसँग।